चाहिनु त चाहिन्छ कि, तर अब यो त देशको लागि हो नि त, देश राम्रो हुने, हाम्रो धरान राम्रो हुने।
हजुर।
त दबाई लाउँछन् त्यो ट्याङ्कीमा।
मात्रै हान्यो क्या, हानिँदाखेरि त्यो माथिको लगेको ढुङ्गाहरू।
नमस्कार दर्शकवृन्दहरू, यतिखेर चाहिँ हाम्रो बिहानै फेरि पनि हाम्रो श्रमदान गर्न सुरु गर्नु भएको छ र आज यता बिहानै चाहिँ यसरी हाम्रो सम्पूर्ण श्रमदाताहरू आएर खोला काट्ने काम गर्दै हुनुहुन्छ। उतापट्टिको ढुङ्गा यता सार्दै हुनुहुन्छ भने हाम्रो दाईहरू र नगर प्रहरी सहित हाम्रो आज चाहिँ बिहान श्रमदान भइरहेको छ। मलाई थाहा थिएन। र यो पानी यो वाल चाहिँ सबै यतातिर पानी हानेर भत्काउने सम्भावना निकै रहेछ र त्यसकारण हाम्रो वाल लगाइरहनु भएको छ। र हाम्रो दाईहरू सबैजना हुनुहुन्छ। यसरी चाहिँ यहाँ काम गर्दै हुनुहुन्छ सबैजना। पारिपट्टि खोलालाई अलिकति उता फर्काउनका लागि उहाँहरूले कोसिस गरिरहनु भएको छ। ढुङ्गाहरू पल्टाइरहनु भएको छ। यहाँ यसरी यहाँ काम गर्दै हुनुहुन्छ। यहाँ चाहिँ हाम्रो म्याक्स दाई आज पनि आइरहनु भएको छ। हेलो नमस्ते। आज बिहानै आएर चाहिँ म्याक्स दाईहरू पनि आज बिहानै आउनु भएको छ र आएर यसरी ग्याबिन जाली बुन्दै हुनुहुन्छ। एउटा जाली त भरिसक्नु भएको छ र अब एउटा जाली चाहिँ बाँकी छ। यसरी चाहिँ यहाँ यस्तो खोक्रो बनाएको छ। यो त ढाल्नै आँटेछ है दाइ, पानी भित्रभित्र पसेछ। म्याक्स दाइ पनि बिहानै आउनु भइरहेछ।
अब साथीहरू पल्लोपट्टि गए, चिया खाने चिया यतापट्टि आयो।
दाइ त्यो त चिया यतापट्टि आयो होइन, सबैले बोलाउनु परेको छ। दाइ नमस्कार, आज पनि तपाईँहरू बिहानै आउनुभयो?
नमस्ते। आइएछ, मर्निङमा गर्दै गर्दै आएको यता भाइ।
ओहो हजुर। ए भनेपछि तपाईँहरू यहाँ जाली लाउनु पर्छ भनेर चाहिँ आएको होइन, मर्निङ वक गर्नु आउनु भएको अनि यहाँ काम गर्नुभएको हो?
जाली लाउनु भन्दा पनि आज हेर्न चाहिँ आएको मेसाबसँगै कस्तो कस्तो खेती बनाएको छ हेरौँ है भन्नुभयो।
हजुर हजुर हजुर।
अनि हेर्दै आएको, माथिदेखि हेरेको निकै ठाउँ अरू पनि काम गर्नुपर्ने रहेछ। सबैभन्दा इम्पोर्टेन्ट चाहिँ यो देखियो कि अनि त्यसलाई कामको सुरु गरिहाल्यो।
ए भनेपछि यो हिजोदेखि चाहिँ पहिला देख्नु भएको थिएन, आज बिहान आएर चाहिँ देख्नु भयो हो?
हिजो पनि हल्का देखेकै हो, तर हिजो कुरा गर्ने मौका पाइएन कि कामले गर्दाखेरि।
हजुर
अनि आज बिहान चाहिँ लु म्याक्सिन हेर्नु जानुपर्छ भन्नुभयो उहाँले पनि, हस् भनेर अब बिचको दौडिँदै आएको ठ्याक्कै खानेपानीको सबै साथीभाइहरूसँग भेट हुँदै उहाँसँगै रहेछ।
हजुर हजुर हजुर।
हेऱ्यौँ, त्यति ठाउँ हेऱ्यौँ, त्यसमा यो चाहिँ इम्पोर्टेन्ट कुरा सुरु गरिहाल्यो।
यो सुरु गर्नुभयो। र अरू कहाँ कहाँ यस्तो बिगार भएको छ अहिले?
अब यो माथि गइसकेपछि यो आरा धरान पूर्वपट्टि त्यो एउटा पहिला म्याक्सिन भन्ने लगाएको थियो नि होइन, त्यसको पुच्छारमा अलिकति यता पसेको रहेछ, त्यसलाई हेर्छौँ।
हजुर हजुर
अनि त्यो पछाडि माथि आरा धरानको शिरमाथि आरा रोक्ने त्यो एउटा बनाएको थियो, त्यसलाई हेर्छौँ।
हजुर
त्यहाँ एउटा पाइपै फुट्यो होला, त्यसलाई पनि मर्मत गर्छौँ।
हजुर हजुर।
यो पछाडि त्यसतिर जान्छौँ हामी।
भनेपछि आज तपाईँहरूले यो सकेपछि फेरि उता जानुहुन्छ। आज पनि दिनभरि श्रमदान हुन्छ दाइ?
श्रमदान भइरहेको त्यस्तै हो। आज श्रमदान पनि छ र खानेपानीको साथीहरूको पनि ठुलो सहयोग छ। आज खानेपानी साथीहरू चाहिँ हुँदैन।
खटिरहनु भएको हुन्छ दाइ, धन्यवाद। र आज चाहिँ हाम्रो यो खोला आउँदी के बिगार भएको अलिअलि क्षति पुऱ्याएको काम ठाउँमा चाहिँ काम गर्दै हुनुहुँदो रहेछ। र यो सकेपछि हामी आरा धारा मुनिको यो ग्याबिन वालमा जाने भनेर भन्नुभएको छ। र त्यहाँ पनि हाम्रो नेक्स्ट टिमले लागेको यो ग्याबिन वालमा चाहिँ त्यहाँ पनि केही सामान्य क्षति भएको कारणले गर्दाखेरि त्यहाँ गएर के अरे श्रमदान गर्ने, फेरि जाली भर्ने, जोगाउनका लागि जाली प्रोटेक्ट गर्ने भनेर भन्नुभएको छ। र यसरी आज पनि एक बिहानै आएर चाहिँ यहाँ काम गर्दै हुनुहुँदो रहेछ। मलाई पनि थाहा थिएन, म पनि सायद मर्निङ वक नै आएको थिएँ यसो घुम्न हेर्नको लागि, तर पनि यहाँ आएर चाहिँ यसरी उहाँहरूले श्रम गरिरहनु भएको छ, जालीहरू बुन्ने काम गर्नु भएको छ। पक्कै पनि अहिले असार साउनको बेलामा पानी पर्छ र कतिखेर के हुन्छ भन्ने कुरा थाहा हुँदैन। र यसै गरेर आज नगर प्रहरी सहितको टिम चाहिँ खोलामा आएर चाहिँ ग्याबिन वाल जाली लाउनका लागि उहाँहरू सबैजना आउनु भइरहेछ। र त्यो बिचको ढुङ्गा हाम्रो दाइहरूले पल्टाउन लाग्नु भएको छ। र यसै गरेर काम चाहिँ भइरहेछ होइन। चिया बाँड्ने काम पनि भइरहेछ। नमस्कार।
नमस्ते म्याडम।
आज तपाईँहरू बिहानै आउनुभयो होइन? खासमा चाहिँ तपाईँहरू यहाँ हेर्नका लागि मात्रै आउनु भएको छ कि के हो, कसो हो?
होइन, यो अलिकति खोला यस्तो भयो कि खोला दुईपट्टि जाँदाखेरि चाहिँ हल्का हुन्छ होइन, तर एकपट्टि मात्रै हान्यो क्या।
हजुर हजुर।
हानिँदाखेरि त्यो माथिको लगेको ढुङ्गाहरू चाहिँ
हजुर हजुर। बिचमा
तल बिचमा भप्पे पसेपछि त अनि पानी त माथि उच्चियो, अनि त्यही त्यो ठुलो ढुङ्गाहरूलाई चाहिँ साइटिङ गर्न आएको।
हजुर पानी साइटिङ गर्नु आएको। र यहाँ चाहिँ यो धेरै पानी पस्छ भन्दा यो त भत्काउने सम्भावनाहरू छ नि त होइन?
त्यो त बच्चिहाल्छ नि, प्रकोपमा को के गर्न सकिन्छ र होइन।
हजुर, के गर्न सकिँदैन होइन?
जे होस् यत्रो ठुलो पानी पर्दाखेरि क्षति चाहिँ गरेन, यही त ठुलो सौभाग्य कुरा।
त्यही त, अब तपाईँहरू त धरानै बसिरहनु भएको, बिसौँ अब वर्षौँदेखि बसिरहनु आइरहनु भएको होइन?
हजुर,
पहिला चाहिँ यस्तो पानीहरू खोलाहरू आउँथ्यो कि आउँदैन थियो मामा?
एकचोटि 41-42 सालमा आएको थियो, त्यसले धेरै क्षति गर्यो।
ओहो हजुर
नभए यहाँ खेतीपाती हुने ठाउँ हो यो पारीको होइन, क्षति गर्यो।
हजुर हजुर।
त्यसले त्यहाँ यो माथि पोखरी जस्तो जम्मा भयो, माथिको भिर लडेर होइन। अनि पछि त्यो खोलिँदाखेरि चाहिँ ठुलो पानी आएको थियो, तर त्यस पछाडिको ठुलो पानी भने यो पालि आएको।
43 साल पछाडिको पानी यसपालि यो सालको ठुलो।
अब यो बिचको ढुङ्गा देख्नु भएको छ नि, यिनीहरू पहिले देखिँदैन थियो, देखिन थियो होइन, यो मुनि नै थियो, मुनि माथि निकाल्यो।
हजुर, त्यही त यत्रो ढुङ्गा देखिँदैन थियो होइन? कहाँदेखि आयो यत्रो ढुङ्गा? हजुर, मुनि नै थियो, तर यसलाई पानीले चाहिँ के अरे गहिरो बनाएको हो।
यो एउटा सानो ढुङ्गा देखिन्छ नि, त्यो टुप्पो हरियो भएको, त्यो चाहिँ कति 1 फिट मात्रै देखिन्थ्यो पहिले, त्यो तल्लो 2 फिट जति देखिन्थ्यो।
हजुर हजुर हजुर
तर भरे यसलाई चाहिँ पानी र त्यो माथिको लेदोले आएर हिर्काउँदा त यो ढुङ्गा त कहाँ यो पृथ्वी जस्तो रहेछ नि त। अनि त्यही हो, अब खोला छेकचुङ गर्नै पर्छ होइन। उता परको ढुङ्गा उ त्यसरी लडेर आउँछ भिरबाट, अब के गर्नु लाग्छ, अब आकाशको पानी हो प्राकृतिक।
हजुर। ओहो हजुर हजुर। त्यही भएर आज श्रम गरिरहनु भएको छ।
आज चाहिँ यो अलिकति साइकिल
र मेर्सा पनि आउनु भएको रहेछ होइन? हुन्छ मामा, हस्, thank you मामा। र श्रम गरेर मेर्सा पनि अब खोला पस्छ जान खोलाभित्र जान लाग्नुभयो। र हाम्रो दाइसँग पनि थोरै कुराकानी गर्नु छ है। नमस्कार दाइ, आज तपाईँ पनि यहाँ काम गर्दै हुनुहुन्छ? कति बजेदेखि काम गर्दै हुनुहुन्छ?
काम गर्दैछु। बिहान 6 बजेबाटै।
बिहान 6 बजेबाटै। ओहो। र यो खोला पारी हाम्रो ट्याङ्कीतिर चाहिँ जानु सक्ने सम्भावना कतिको छ? तपाईँहरू गइरहनु भएको छैन?
होइन, ऊ त्यो पारीबाट म त यो भिरबाट हिँड्दै छु।
ए पारीबाट यस्तो जानुहुन्छ। ओहो।
कहाँ लाँदैछ ढुङ्गा?
अहिले पानीको अवस्था कस्तो छ?
पानी त राम्रो आइरहेछ।
राम्रो छ है। र यो धमिलो पानीहरू पसाउनु भएको छ कि छैन कि कसो, यो कसो छ?
धमिलो पानी कटाउने हो,
सर्दो खर्दो निसाने तिनटैको पसिरहेछ?
निसाने र खर्दो मात्रै छ अहिले,
यहीँको लागि लाउने हो, खोलामा लाउने हो, बाहिर निकाल्नु नदिनु, चिठी माग्नु,
निसाने र खर्दो। ए सर्दोको छैन।
छैन सर्दो त। सर्दो त पुरा बाढी आइरहेछ तपाईँको।
हजुर हजुर।
बिहान दुईटा कि तिनवटा पास भएको छ मलाई हिजो सरले कसले पठाएको, चारवटा अरे चार।
अनि ऊ मात्रै खर्दो र सर्दो के अरे निसाने मात्रै लगाइदिरहेको।
म त्यो मेसेन्जरमा हालिदिन्छु ल।
खर्दो र निसाने मात्रै।
हजुर,
र पानीको सबैलाई पुगिरहेछ अहिले? पानीको समस्या त छैन नि?
पुगिहाल्छ नि पानी, अब फुल आइरहेछ, पाइपमा फुल पठाइदिरहेछ, पुगिहाल्छ।
हजुर हजुर हजुर।
तैँले मलाई हालेको होइन हिजो?
र अहिले यो धमिलो आउने गर्छ पानी, र यसमा चाहिँ हजुर, र यसलाई अब पानी अलिकति शुद्धिकरण गर्नका लागि के के गर्नु भएको छ हजुरहरूले अहिले?
धमिलो त यो पानी पर्ने बित्तिकै परिहाल्छ तपाईँको। ए हामी त दबाई लाउँछौँ त्यो ट्याङ्कीमा के अरे फिल्टर हुनुभन्दा अगाडि दबाई पनि लाउने गरेको छ।
हजुर, दबाई भनेपछि कति हप्तामा लाउनुहुन्छ कि डेली?
होइन, दिनै लाउँछ, डेली डेली।
डेली लाउनुहुन्छ? ओहो, बिहान बेलुका जानुहुन्छ तपाईँ?
हजुर, होइन त्यो अब एउटा ऊ बाल्टीमा चाहिँ अब गरेर लाएको छ, त्यो अब ऊ बनाएको छैन कि, अनि आफै बनाएर अनि अब त्यो बिस्तारै चुइने बनाएको छ त।
ए हजुर हजुर। ए बिस्तारै चुइने बनाउनु भएको छ। ओहो
त्यो खोलेर बाल्टीमा हालिदियो, अनि धारा पनि अब एउटा पाइप फिट गरेको छ त्यहाँ, अनि त्यसबाट बिस्तारै झर्छ कि तपाईँको, अनि घोलिदियो अनि मिलेर जाँदो रहेछ तपाईँको।
हजुर हजुर। त्यही त, अब अहिले त यो धमिलो पानी आउँछ। अब धमिलो पानी आयो भने अब हामी बजारतिर सबैलाई अलिकति होइन झाडा पखाला लाग्ने सम्भावना हुन्छ भनेपछि त्यस्तो अहिले त्यस्तो छैन, तपाईँहरूले दबाई हालेर शुद्धिकरण गर्नुभएको छ।
हजुर, त्यही होइन, दबाई लगाइदिरहेको छ। त्यस्तो झाडा पखाला त नलाग्नु पर्ने हो, दबाई लगाइदिरहेको छ
ओहो ए ओहो, दबाई लगाइदिइरहनु भएको छ। ओहो, राम्रो हेरचाह गरिरहनु भएको छ।
एकदम।
हुन्छ, हस्, thank you. राम्रो चाहिँ यहाँ दाइ हुनुहुन्छ, पानी ट्याङ्की हेरचाह गर्ने दाइहरू हुनुहुन्छ। र यसै गरेर बिहानै आउनु भएको छ, अघि नै भनिसकेँ। र अहिले मेर्सा पारिपट्टि हुनुहुन्छ।
यहाँबाट फ्याँकेर यो पुलहरू उड्नु अलिक प्रोमोसन हुन्छ क्या, लगाइदिएर ड्याम बनाइदियो क्या।
र हिजो चाहिँ हाम्रो स्वच्छ धराने समूहको रक गार्डन जोगाउनको लागि ग्याबिन वाल लागेको थियो भने आज चाहिँ हाम्रो एसटिभी एसएनएस पार्क जोगाउनको लागि ग्याबिन वाल लगाइँदैछ। र यसरी सम्पूर्ण हाम्रो श्रमदाताहरू आइरहनु भएको छ। र मेयर साहब सहित बिहानै मेयर साहब पनि एक बिहानै आएर चाहिँ यसरी काम गरिरहनु भएको छ। लगभग एउटा जाली भरिसक्नु भयो भने अब एउटा जाली चाहिँ भर्न बाँकी छ।
ए म पनि जान्छु पख।
मेयर साहबको चप्पल हो,
मेरो चप्पल टोइलेटको चप्पल लिएर आउनु।
मेयर साहबले चाहिँ यो चप्पल लगाएर आउनुभएछ भनेपछि एकदम साधारण सिम्पल तरिकाले उहाँहरूले आफ्नो जीवनयापन गर्नुहुन्छ। चप्पलमा आएर चाहिँ यहाँ श्रमदान गर्नुभएको छ, खोलामा पसिरहनु भएको छ। हिजो चाहिँ जुत्ता लगाएर आउनु भएको थियो र के अरे पानी अप्ठ्यारो भयो भने आज चप्पलमै आउनु भएको छ। र यसरी एक बिहान आएर श्रम गरिरहनु भएको छ।
ऊ त्यहाँ छ ऊ।
त्यो अवस्थामा नि आइरहनु भएको छ।
तपाईँले त भन्दैन, विभिन्न चिज लाउनुहुन्छ कि भम्बरले ढुङ्गा हान्दा ढुङ्गा उठेर लागेको। अरे
बिरामी हुँदै हुँदै नि दाइ आउनु भएछ होइन?
तपाईँ त मान्छे अर्थको अनर्थ लाउनुहुन्छ, भाग्नु चाहिँ
हाँस्दै हुनुहुन्छ मेरो साहब।
भम्बरले ढुङ्गा हानेको कता उठिरहने त्यो ढुङ्गा खोजै भेटिन, अनि बोकेर खाइदियो भने कि कहाँ भइरहेछ।
छु दाइ, अब हाम्रो यो खोला त्यसो त होइन, माथि माछापुच्छ्रे क्षेत्रमा पनि धेरै क्षति पुऱ्याएछ। अब तपाईँहरू यो खोलाको सबै प्रोटेक्ट गर्नुहुन्छ, वालहरू लाउनुहुन्छ, क्याबिन वालहरू, जालीहरू के छ?
अब हेर्दै जाउँ कस्तो हुन्छ। 20-25वटा जाली मगाएको छौँ, होइन, मगाउनु भएको छ मेयर साहबले।
हजुर, नगरबाटै खानेपानीबाट।
हजुर, खानेपानीबाट होला। मैले मेरो बुझाइमा चाहिँ ठ्याक्कै चाहिँ म भन्नु सक्दिनँ, तर खानेपानी जस्तै लाग्यो। राजु सरको कुरा गर्दै हुनुहुन्थ्यो होइन। त्यो 25वटा जाली आएपछि यो यही मासतिर मुना नर्सरी पस्नुभन्दा मासतिरको बाटो छ नि, त्यो अलिक बाढी पाएको त्यहाँ त्यो एरिया छेक्नुपर्ने अवस्था देखिन्छ।
हजुर हो, त्यहाँ पनि बाढी पसेछ होइन?
कसरी छेक्ने भन्ने बिहान हाम्रो अब इन्जिनियर साहबहरूले हेर्नु भएको छ है।
ए, इन्जिनियर साहब पनि आइसक्नुभयो?
हाम्रो इन्जिनियर भन्नाले राजु पोखरेल सर, हाम्रो सुशान्त सर, उहाँहरू भएपछि हामीलाई के त हामी श्रमदाता हो।
ए, राजु पोखरेल के छ? हजुर। र तपाईँहरूको त्यो के अरे आराधनादेखि उतापट्टिको त्यो के अरे पानी लिने हाइड्रो पावरकोमा पनि त्यहाँ पनि
त्यो पनि अलिकति प्यारालाइज भएछ, त्यसलाई पनि उपचार गर्नु लानुपर्ने छ।
हजुर।
हो, हामी जान्छौँ त्यतातिर, यो पनि त्यही जान्छौँ कि के हुन्छ हो। ए प्रकाश पनि आइपुगेछ।
त्यसरी त होइन होला हौ, मिलाउनु पर्छ। हामीले मिलाएको हो। ल, हाम्रो दाइको हेर्नु त मेसिनभन्दा कहाँ कम छ र हात त के हो दाइ त मिल्दैन क्या। ल, अहिले चाहिँ हाम्रो श्रमदानका लागि यहाँ घुम्दै आउनु भएको छ। उहाँ हाम्रो इलामबाट आउनु भएको छ। सर नमस्कार सर, आज तपाईँ यहाँ घुम्दै आउनुभयो?
हजुर, घुम्दै घुम्दै धरानमा थोरै काम थियो, त्यसै सिलसिलामा टक्कसँगले यहाँ के कसो भएछ अनलाइन मार्फत देखिरहेको थियो खोलाबारी, त्यसको हिसाबले यसो हेर्दै आउँदाखेरि यहाँ श्रम भइरहेको छ।
हजुर हजुर।
त्यसको सिलसिलामा म पनि थोरै सहयोग गर्न आएँ।
कति बजीदेखि यहाँ काम गरिरहनु भएको छ?
एकदम अघिदेखि नै गरिरहेको छु, एकदम रमाइलो भइरहेको छ यहाँ काम गर्न।
र अहिले तपाईँले मेयर हर्क साम्पाङज्यूलाई भिडियो मार्फत हेर्नु भएको थियो होला होइन?
हजुर हजुर,
प्रत्यक्ष रूपमा देख्नुभयो, कस्तो लाग्यो उहाँलाई चाहिँ?
एकदमै ह्याप्पी। यहाँ सोचेभन्दा धेरै राम्रो हुँदो रहेछ।
हजुर।
अब भिडियोमा मात्रै हेरेको थिएँ, अब प्रत्यक्ष हेर्नु पाइयो। बिहान आउँदाखेरि उहाँ लागिराख्नु भएको थियो श्रममा, त्यही भएर एकदम खुसी लागेको छ।
ए हजुर हजुर,
त्यसकै हौसला स्वरूप मैले पनि थोरै सहयोग गर्ने मौका पाएँ, खुसी लागेको छ।
सहयोग गर्नुभयो होइन?
धन्यवाद ल।
हुन्छ, हजुरको नाम भनिदिनुहोस् न।
मेरो भीषण दाई।
भीषण राई।
हजुर।
हुन्छ, thank you sir. र उहाँ चाहिँ इलामबाट आउनु भएको छ, एकछिन भए पनि श्रमदान घुम्नका लागि हेर्नका लागि आउनु भएको छ। र यहाँ श्रमदान गर्दै गरेको देखेपछि चाहिँ उहाँले पनि उहाँको मन पनि मानेन र उहाँले यसरी काम गरिरहनु भएको छ। हजुरले देख्न सक्नुहुन्छ। र मेयर साहबहरू र बाँकी हाम्रो श्रमदाताहरू पारिपट्टि काम गर्दै हुन्छ यसरी, र यसरी काम हुँदैछ। पारिपट्टि यसरी काम गरिरहनु भएको छ, हजुरले देखिरहनु भएको छ र श्रमदान गरिरहनु भएको छ।
पाहुना हाम्रो चाहिँ यहाँनिर सन्तोष दाइ हुनुहुन्छ। यहाँ श्रम भइरहेछ।
ल त मामा, गुड मर्निङ।
ल है, खोलाबाट ढुङ्गा निकाल्दै हुनुहुन्छ।
अहिले त भिडियो गर्न ला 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 मलाई।
ल है, नगर प्रहरीहरू गइरहनु भएको छ है। ल ल, ओहो, बगाउला है, बगाउला बगाउला। ल र यहाँ चाहिँ गेमिङ वाल अर्को जाली पनि भरिसक्नु आँट्नु भयो, तपाईँहरूले देखिरहनु भएको छ। यसरी कालो पिलो सबैजनाले ढुङ्गा बोकिरहनु भएको छ र यसरी हाते मालो गर्दै बिहानै काम गर्न आउनुभएछ। र यसरी हाम्रो सन्तोष दाइहरू हुनुहुन्छ, सबैजना हुनुहुन्छ।
आयो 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 आयो
पल्टाउनु भयो, सक्सेस।
आयो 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 आयो।
पानी चाहिँ अब यताको पानी चाहिँ उता गइरहेछ, हजुरहरूले देखिरहनु भएको छ। र यसै गरेर पानी खर्काउँदै हुनुहुन्छ सबैजनाले। उतापट्टि यतापट्टि पानी आयो भने चाहिँ यता हाम्रो गार्डनहरूलाई निकै क्षति पुऱ्याउनु भएको कारणले गर्दाखेरि उहाँहरूले यसरी ढुङ्गा पल्टाउँदै हुनुहुन्छ।
गुड मर्निङ, गुड मर्निङ सबैजनालाई।
तपाईँ पनि गुड मर्निङ, नमस्कार। र आज तपाईँ पनि फेरि पनि बिहानै आउनुभयो।
मतलब अब यस्तै हो, अब अलिक ढिलो उठ्यो आज।
हजुर,
त्यो माथि किरण पार्कमा यसो गर्दाखेरि यसो काटाकुटुक जिउ दुखेछ, अलिक ढिलो उठाइ भयो। अनि फेरि एउटा काम थियो, त्यो काम सिद्धाएर आइहाल्यो।
भनेपछि धराने जनता बिहानै उठ्छ, श्रमदान गर्छ, धरानको विकासका लागि काम गर्छ। तपाईँ पनि त्यसरी दिनै खटिरहनु भएको छ, हिजो नि आइरहनु भएको छ होइन? यहाँ त पैसा पाउँदैन नि त नि,
ए पैसा नपाए मतलब छैन, आफ्नो आफ्नो के अरे धरान बन्छ भने आउने हो, देश बन्छ भने आउने हो नि, होइन त?
पैसासँग मतलब छैन, पैसासँग मतलब छैन।
मतलब छैन हो मलाई,
हजुर
मतलब छैन हजुर। पैसा त चाहिनु त चाहिन्छ कि, तर अब यो त देशको लागि हो नि त।
हजुर,
देश राम्रो हुने, हाम्रो धरान राम्रो हुन्छ लागि चाहिँ पैसा खलीबोली
खलिगोली हो, हाम्रो दाइ एकदम सक्रिय अभियन्ता हुनुहुन्छ हाम्रो दाइ। र पैसा पनि चाहिन्छ तर पनि देश विकासका लागि चाहिँ अगाडि बढ्नुपर्छ भनेर भन्नुभएको छ। हाम्रो भुवाल दाइ हुनुहुन्छ, के भन्न चाहनुहुन्छ सम्पूर्णलाई?
सम्पूर्णलाई आउनुहोस् है, एकछिन भए पनि श्रमदान गरौँ भन्न चाहन्छु।
हजुर, र आज कति घन्टा काम गर्ने तपाईँहरूको योजना?
आज हाम्रो माथि आएर धरानमा पनि क्याबिन लाउनु पर्ने छ, त्यो चाहिँ अब खाना खाइसकेपछि हुन्छ होला। यहाँ हाम्रो सन्तोष दाइले अब के भन्नुहुन्छ,
अहिले खाना खानु घर जानुहुन्छ,
म जान्छु नि खाना खान।
आफ्नै घरको खाना खाएर देशको लागि काम गर्ने, फेरि आउने, फेरि ग्याबिन वाल ग्याबिन जाली गर्ने,
खाना खाएर फेरि आउने अनि फेरि ग्याबिन वालको काम गर्ने हो। यस्तो चाहिँ राम्रो हो, सिक्नुपर्छ है यो कुरा सब।
किनभने पेट्रोल खर्च पनि पेट्रोल लगाएर यहाँ आउनु ओहोर दोहोर हुन्छ होइन,
मतलब भएन हौ। आयो आयो आयो,
मतलब भएन। हुन्छ दाइ, धेरै धेरै धन्यवाद।
ल ल ल ल, धन्यवाद तिमीलाई।
र हाम्रो बुवाल दाई हुनुहुन्छ र हाम्रो निकै सक्रिय श्रमदाता हुनुहुन्छ र हाम्रो यहाँ हामीसँग कुरा गरिहालेँ होइन। अरू बेला त अब उता काम हुन्थ्यो, आज चाहिँ तपाईँहरू ढुङ्गा बोक्नु पर्यो,
हजुर, म त आज ढुङ्गा बोक्दैछु,
ढुङ्गा बोक्दै हुनुहुन्छ, खुसी हुनुहुन्छ।
एकदम खुसी।
हजुर हजुर, विकासका काममा होइन जोडिएको छ होइन।
ढुङ्गा बोक्नु पाउँदा अहिले के खुसी नै हुनु पर्यो।
ल हुन्छ, thank you, धन्यवाद। र हाम्रो सन्तोष दाई पनि हुनुहुन्छ। सन्तोष दाई नमस्कार।
हजुर नमस्कार।
आज तपाईँहरूले कहाँ कहाँ काम गर्ने योजना बनाउनु भएको छ, के के छ आजको प्लान?
आजको हाम्रो पहिलो कुरो त यहाँ भएको बिहानको, अब दिउँसो माथि हाम्रो आरा धरानको अगाडिपट्टि हाइड्रो पावरको पाइप फुटेको ठाउँमा।
हजुर अब हजुर हजुर, ए भनेपछि अहिले यो बिहानको भयो, फेरि खाना खाएर आउनुहुन्छ तपाईँहरू?
हजुर, के गर्नुभएको छ मेरो खानाको व्यवस्था गर्नुभएको छ?
ए ल हुन्छ दाइ। हेर यसरी चाहिँ पारिपट्टि हाम्रो दाइहरू हुनुहुन्छ, मामाहरू हुनुहुन्छ, काम गरेर यसरी काम गर्दै र यसरी उहाँहरू पनि लागिरहनु भएको छ। पारिपट्टि हाम्रो मितिरी पुल पनि आज केही भागहरू जोइन गर्नको लागि चाहिँ तारहरू पनि रेडी गर्दै हुनुहुन्छ। सायद उहाँ यो तारहरू पनि जोइन गर्नुहुन्छ होला। र यसै गरेर यतापट्टि हाम्रो मितिरी पुल मुनिको काम भइरहेछ है साथीहरू। तपाईँहरू पनि आज चाहिँ यहाँ गर्ने रे र दिउँसो चाहिँ आराधनामा गर्ने भनेर भन्नुभएको छ। भ्याउनुहुन्छ भने हजुरहरू श्रमदान गर्न आइदिनु होला। यसरी काम भइरहेछ फटाफट। इलामबाट आउनु भएको पारिपट्टि पनि काम भइरहेछ, आउँदै हुनुहुन्छ मेरो सर। ल दर्शक महानुभावहरू, अहिले चाहिँ खोलाको बिचमा हुनुहुन्छ। यसरी दुईवटा जाली यहाँ भरिसक्नुभयो भने दिउँसो चाहिँ फेरि हाम्रो आराधनामा हुने भनेर भन्नुभएको छ भने हाम्रो मितिरी पुल तपाईँहरूले देख्न सक्नु भएको छ। धमाधम हाम्रो जोइन हुँदैछ, जोइन हुने काम भइरहेछ। तपाईँहरूले देख्न सक्नुहुन्छ काम भइरहेछ। मितिरी पुलको पनि काम भइरहेछ। हाम्रो ग्याबिन वाल लाउने यो पार्कहरूलाई बचाउने काम पनि भइरहेछ। धमाधम बटाबट कामहरू भइरहेछ। यो पानी, यो वर्षाले, यो घाम पानीले रोक्दैन। धरानै जनता सचेत भइसकेका छन्। सम्पूर्ण हाम्रो जनताहरू जुटेर एकजुट भएर काम गरिसकेका छन्। यो ठुलो ठुलो ढुङ्गाहरू चाहिँ पानी परेर चाहिँ गहिरो भएको भनेर भन्नुभएको छ। तर बगाएर ल्याएको त होइन, तर यो गहिरो भएर चाहिँ यसो ठुल्ठुलो देखेको भनेर अघि नै हाम्रो मामाले भन्नुभएको छ भने यहाँ सचेत धरानको वाल माथि लागेको छ, तपाईँले देखिसक्नु भएको छ। रातिको बिहानै चाहिँ आज मेयर हर्क साम्पाङज्यू लगायत नगर प्रहरीको टिम लिएर आउनु भएको छ उहाँहरूले र उहाँहरू पनि यसरी काम गरिरहनु भएको छ, खटिरहनु भएको छ। खोलाको बिचमा बसेर काम गरिरहनु भएको छ भने हाम्रो मेयर साहब हुनुहुन्छ, खोला तर्दै हुनुहुन्छ। वडा अध्यक्षज्यू आउनु भएको छ र वडा अध्यक्षज्यूलाई भेट्नका लागि उहाँ खोला पारी हुनुहुन्थ्यो र खोला वारी आउँदै हुनुहुन्छ। ल यसरी चाहिँ आउँदै हुनुहुन्छ, हिँडेर आउनुभयो। ल फाइनली आइसक्नुभयो र उतापट्टि वडा अध्यक्षज्यूलाई भेट्नका लागि आउनुभएको छ मेयर साहब। ल वडा अध्यक्ष पास गर्दै हुनुहुन्छ। वडा अध्यक्ष
आउन है।
वडा अध्यक्षज्यूहरू आउनु भएको छ। यहाँ चाहिँ
यो खोलाको पाइपहरू निकाल्नु, यो बाटो निकाल्नु पर्यो खोलाको पाइपहरू ल। खोलाले टेकेको छ, खोलाले टेकेको छ, टेकेको छ भने काट्नु पर्यो, काट्नु निकाल्नु।
यो त पानीको
पानीकै पाइप त बाहिर निकाल्नु पर्यो।